तेरो
तपाईँले जतिसुकै गर्नु मेरो बारेमा नि, मेरो बारेमा तपाईँले जतिसुकै उचाल्ने पनि मेरो बारेमा कति छन् जनता भन्ने छ नि।
तैँले प्रमाण निकाल होइन।
त्यही त प्रमाणै जनता, अब जनता उठेका छन् होइन मेरो लागि।
अँ अँ ल ल ल ल ल लु लिएर आइज, लु लिएर आइज, लु लु प्रमाण लिएर आइज न।
अब
प्रमाण चाहिँ हुनु पऱ्यो नि, 50,000को प्रमाण हुनु पऱ्यो, 60,000को प्रमाण हुनु पऱ्यो।
भोलिको दिन को फस्दो रहेछ, को के हुँदो रहेछ, सबै कुरो त्यतिखेर थाहा हुन्छ।
अँ अँ
म त भिडियो बनाएर हाल्नु पनि सक्दिनँ,
स्याम्सुङको पैसा तिर, त्यहाँ मात्रै नभए फक्ताउनुको तिर, फक्ताउनुको पैसा तिर, त्यहाँ नामले राखेर मेरो छोरीको राखिराख्दैन त।
म मरेको दिनै थाहा हुन्छ को को हुँदो रहेछ, कसैले दुःख पाउनु रहेछ भन्ने कुराहरू चाहिँ मैले हो नराम्रो भनेको छुइनँ भयो भने मलाई माफ देऊ।
के खानु खोइस् तेरो लाठी त ए चोर खाते गुन्डा,
म जे सजाय हुन्छ म पुरापुरो नेपालभरि म होस् पर मेरो गल्तीलाई मैले सजाय भोग्नु पाऊँ होइन।
तेरो गल्ती चोर डाका,
अरू बेला
होइन?
तेरो बाउपट्टि न आमापट्टि बेइज्जत गर्छस् तँलाई यहाँ अब एक दिन हिँड्दै गर्न।
मलाई एकचोटि माफ दिनु, मिलौँ गरी खाउँ, म तिमीलाई त्यस्तो गर्दिनँ भन्दैछु। ऊ आओस् बसोस्, जहाँ जानु मन लाग्छ दिउँसोभरि घुमोस्, आओस् बेलुका होइन।
ए सुन, अब तपाईँको अब बिहा त छैन, बच्चा छैन, अब बिहे गरेको आधार छैन, अब तपाईँ किन मान्छेलाई चाहिँ त्यसरी गर्नुहुन्छ भन्ने खालको उनीहरूको कुरो हो।
हजुर होइन हजुर, किनभने सुरुबाटै माया नदिएको हुन्थ्यो नि त। माया उसले कति माया गर्थ्यो मलाई, माया मैले पनि माया गरेर म पनि गएँ लु हुँदैन बुढी, लु सल्लाहले
अनि तँलाई चाहिँ के भनेर माया गर्यो भन् त?
सल्लाहले लु बुढी अब लु यसरी हुँदैन रहेछ, म चाहिँ गएँ भन्दा ल भने।
होइन, तँलाई चाहिँ के भनेर मैले माया गरेँ भन् त?
अब थाहा सुन्दैछु भन्न।
कति माया गर्थ्यौ तिमीले? अहिले तिमीले टाढा भयो भनेर त्यो बानो मान्छेको उचालाइमा भर नगर, तर अवश्य तिमीले नि यति याद गर, म केही भन्दिनँ, मेरो तिमीले देखिहाल्छौ तत्कालीन।
के भनेर माया गर्थेँ भन् त?
अब म तिमीलाई त्यस्तो मार्ने काट्ने भनेको पनि होइन होइन, तर मेरो पाप तिमीलाई तत्कालीन फर्केन छ भने हेरिराख,
ए के होइन, के पाप चाहिँ फर्किन्छ?
फर्केछ भने म भए
तँलाई मैले के पाप गरेको छु भन् त?
के
हेरिराख, हेरिराख न हेरिराख, पाप फर्किन्छ फर्किन्छ, मेरो आँसु सर्लक्कै फर्किन छ भने यति चाहिँ मैले भनेको छु।
ए ल ल ल, तँलाई मैले मेरो चाहिँ तँलाई पाप लागेर त्यस्तो भएको बुझिस्?
तिम्रो कुरो नगर, तिम्रो पापमा तिमीले त दुनियाँ उ गरेर मलाई झुक्काएर गरेको छौ, तिमीले कमसेकम एकचोटि गल्ती भयो म लु भनेर गएँ अनि मलाई चाहिँ कसरी थाङ्ना सुताएर भाग्यौ? त्यसरी भाग्नु
तँलाई के भएर थाङ्नामा सुताएँ भन् त?
किन तिमीले इटरी गएँ, इटरी गएपछि चाहिँ ल राम्ररी गरेर आउनु, म त थुक्पा खाँदैछु यताउता भन्यो।
काटिसक्यो पैसा तपाईँको।
दर्शकवृन्द, यहाँ चाहिँ अब चरित्र हत्या भयो, ज्ञानुले मेरो फोटो लाएर चाहिँ दुनियाँ विरोध भयो, न बच्चा बच्ची छ भनेर यहाँ गुनासो गरिसकेपछि हामीले उहाँको गुनासो हामीले सुन्नको लागि हामी आएको थियौँ। दिनकै टिकटकमा पुरा भाइरल हुन्छ, 100 200 हजारवटा टिकटक आउँछ, फोटोसहित लगाइन्छ भनेर मेरो भन्ने खालको कुरा उहाँसित भन्थ्यो।
टिकटक बनाउनेलाई पनि थाहा पायो
अब के गर्नुहुन्छ? अब तपाईँको चरित्र हत्या भयो भन्नुहुन्छ, अब के तपाईँ कानुनतर्फ नै जानुहुन्छ?
अब लगाउनु छाडेन भने कानुनतर्फै जाने,
अब कम्प्लेन गर्ने होला नि त।
कम्प्लेन गर्ने। यो ऋणले नि अब धेरै फोन आएपछि अरू अरूलाई पनि थाहा होला, यता दमकतिर पनि थाहा छ, कतिको फोनै उठाएको छैन।
दुनियाँको बाइक चोर्दै बेचेर गाडी बेचेर खाएर यो पागल भएको, ऋणले पागल भएर यस्तो बनाएको कि त्यो डुन्डा मुन्डा लाएर मेरो छोरीलाई बिगारेको यसले जानेको चाहिँ यसलाई म
अनि यस्तो हुँदाहुँदै तपाईँले अनि किन उहाँसित सङ्गत गर्नुभयो त?
त्यो मलाई थाहा नै भएन। यहाँ अब मम्मीकोमा आउँथ्यो खाना खानु, अब यहाँ अब
ड्राइभर गाडी ड्राइभरहरू थियो यसले।
ड्राइभर हुँ भन्थ्यो, अनि खानाहरू खान आउँथ्यो, अरू अरू साथी पनि लिएर आउँथ्यो। त्यतिकै खाना खाँदा अब म दाइ भन्थ्यो, उसले मलाई बुनु भन्थ्यो, त्यतिकै बोल्थ्यौँ।
उसको दाजुहरू मेरो दिदीको छोराहरू।
त्यस्तो नराम्रो तरिकाले बोल्दैनथ्यौँ। अनि पछाडि ऊ चाहिँ जहिले आइराख्ने भयो एनी टाइम। अनि आएर पछाडि चाहिँ नानी पनि थियो मेरो नानी, अनि पछाडि टिकटक बनाउँ भन्यो, अनि टिकटक बनाएपछि चाहिँ नानी र उसको पनि बनायो, अनि मेरो पनि बनाएछ। अनि त्यति बेला चाहिँ उसको बुढीलाई लगाइदिएछ टिकटक।
अझै म मरिदिन्छु भन्छ, हात काटिदिन्छु, घाँटी काटिदिन्छु भन्छ। भन्दा पहिला त तपाईँले त कानुनमा जानु पर्यो।
अब जाने, कानुनी रूपमै जाने।
अब जानु पऱ्यो नि त, उजुरी त गर्नु पऱ्यो नि त। अब त उसले अब छोड्दिनँ म जेलदेखि निस्केर आएर
म आइन्दादेखि यसले टिकटक बन्द गर्यो भने गर्यो, गरेन भने यसलाई के गर्नुपर्ने त्यसको म जान्दा छु। मेरो छोरीले आफै गरेर खानु पाउँछ उसले। त्यसले त्यो उ गरेर मात्रै, त्यसले गरेको मात्रै, त्यसले बेइज्जत गरेको मात्रै मेरो छोरीलाई। त्यसले न बेदर्ता छ न के छ उसको। मेरो माइतीमा तेरो माइतीमा मैले पैसा यति दिएँ त्यति दिएँ भनेर भन्छ अरे। उसको माइतीमा कसले खाएको छ अरे पैसा? कति दियो अरे? प्रमाण ल्याओस् यहाँ, उसको प्रमाण यहाँ पछारोस् न त। लु कति खाएको रहेछ, लु के गरेको रहेछ, लु त्यसले लु पछारोस् त यहाँनिर उसको प्रमाण। कति हजार दिएको रहेछ, कति लाख दिएको रहेछ। दुनियाँ केटी ल्याउँदै सुताउँदै यहाँ बस्ने अमृताको थामसङ अमृताकोमा यहाँ नयाँ बसमा बस्ने ऊ केटी ल्याउँदै अनि मेरो छोरीले फसाएर त्यसले त्यसो गर्नु मन परी गर्नु पाउँछ, भन्न पाउँछ? त्यो टिकटक बनाउने नि को हो? त्यो साँच्चै पनि त्यो केटाले अहिले त्यो सही गर्नु उसको नाम लेख्नु पनि आउँदैन त्यसलाई। नाम लेख्नु आउनु नआउने मान्छेले कसरी त्यसले गर्यो र त? त्यो त बनाउने जान्ने मान्छे छ नि, त्यस्तो जान्ने मान्छे प्रत्येक जान्ने मान्छे र त्यसलाई म यहाँ खोज्दैछु। म ताप्लेजुङमा कसले बनाइदिएको, त्यो टिकटक कसले बनाइदिएको, त्यो भाइरल कसले बनाएको भने त्यो मान्छे नै म यहाँ च्याउँदैछु। त्यहाँ मान्छे लगाइरहेको छु मैले पनि। त्यो को कसले लगाएको रहेछ त त्यहाँनिर, यहाँनिर दमाकमा को कसले लगाइदिएको रहेछ त, कुन कुन ठाउँमा जाँदै त्यसले कुन कुनले लगाइदिएको रहेछ भन्ने म यहाँ चिया गर्दैछु। त्यो केटा त त्यो बनाउने मान्छे चाहिँ पर्छ के, त्यो टिकटक बनाउने मान्छे चाहिँ पर्छ। अब अझै त्यो लाउने भन्दा पनि त्यो चाहिँ भाइरल बनाउने हो नि त। त्यो बनाउने मान्छे चाहिँ त्यसले त सही गर्नु पनि जान्दैन, त्यसले त साँच्चै भनौँ भने त्यो केटाले जान्दैन, सही गर्नु पनि जान्दैन। तर कसरी गाडी कुदायो त्यसले, कसरी बाइक कुदायो होला भन्छु म चाहिँ। म पो दङ्ग पर्छु फेरि, म छक्क पर्छु त्यहाँनिर।
अब तपाईँको छोरी ज्ञानले खोजेको खोजेको छ फेरि।
त्यसले खोज्नु कुन आधारले खोज्छ?
अब पुरै अब भाइरल बनाएको छ, गीत निकालेको छ, डिजे 1 डिजे 2 अझै रोको छ, त्यो के हो भन्ने कुरा मात्रै हो।
त्यो त अब मेरो छोरी कस्तो हो भने अब पढाइ लेखाइ भए पनि यसले काहीँ घुमेको छैन, जानेको छैन, बुझेको छैन, पढाइ लेखाइ भयो भन्नु मात्रै हो। यसले अहिलेसम्म कहीँ देखेको पनि छैन। यसले यो झापा पनि म यहाँ आउँदाखेरि मात्रै आएको मात्रै हो यो, नभए यो आएको पनि थिएन पनि यहाँ। यसले ठाउँ गाउँ पनि थाहा पनि छैन अहिलेसम्म यसलाई, कुनै मेरो छोराछोरीलाई थाहा पनि छैन अहिले। अनि त्यसले के बनाएको छ भन्दाखेरि, के गरेको छ भन्दाखेरि उसको ऋण धेर भयो। यही फक्ताङलुङ, यो नयाँ बसपार्कको फक्ताङलुङमा पनि 5000मा उसको नागरिकता राखेर इलाममा मेरो गाडी फस्यो, हजुर म दिनु पऱ्यो मलाई 5000, भोलि आएर म उकासेर ल्याउँछु भनेर चाहिँ पुगेछ ताप्लेजुङमा राति 12 बजी। अनि मेरो बुढोले खेदाएछ, खेदाएपछि तेरो बुढोले यसो यसो गरेर योसँग गइस् योसँग जा भनेर चाहिँ खेदायो। खेदाउनु बाउमा चाहिँ अनिवार्य हो नि त्यो त अब होइन। राति 12 बजी पुगेपछि नातिको भविष्य होस् भनेर मेरो नातिलाई पढाओस् भनेर मैले, मेरो नाति अहिले 7मा पढ्दैछ, मैले यी सुनगावा यहाँनिर उसमा मैले पढाएँ, मैले तीन क्लासमा पढाएको बोर्डिङमा मैले। अनि उसले गर्मी भयो बोजू म सक्दिनँ, म जान्छु, मेरो बाबा पनि छैन मेरो आमा पनि छैन, लु ठिक छ कोही पनि छैन मेरो लागि, मेरो बाजे र बोजू हुनुहुन्छ भने लु जान त, लु गर्मी छँदैछ भनेर मैले ताप्लेजुङमै पढाउँदैछु। अब बाबुले पनि याद नगर, त्यो त तल पातालदेखि उम्रेर माथि आकाशदेखि झरेको त होइन नि भनेर चाहिँ मैले भनेको गरेको। गर्दाखेरि यिनीहरू नमिल्ने भएर लु आफू आफै गरी खाऊ न लु त्यसो भए भन्दा मिलाउनु राख्दाखेरि मैले त्यस्तो त्यस्तो भयो।
हेलो,
त कुन नाताले चाहिँ तैँले बनाउँछस् टिकटक? हाँ, त्यो प्रमाण, त्यो पैसा कति दिएको त्यो प्रमाण लिएर आइज यहाँ तुरुन्त, यहाँ म भएकोमा आइज, त्यो प्रमाण लिएर आइज। पैसा कति दिएको छस् मलाई? हाँ, 50,000 पैसा खाएँ भनेर तैँले भनेको छस् यहाँनिर, बुझिस्? टिकटकमा तैँले ल्याइरहेको छ
तपाईँ चाहिँ कहाँ हुनुहुन्छ त लु भन्नुहोस्,
यहाँ तुरुन्त लगा, यहाँ तुरुन्त ले त्यो प्रमाण लिएर आइज यहाँ, प्रमाण लिएर आइज यहाँ, प्रमाण लिएर आइज यहाँ, तुरुन्त प्रमाण लिएर आइज।
तपाईँ चाहिँ कहाँ हुनुहुन्छ भन्नु नि त?
म कहाँ छु? म त ठाउँमा छु,
कहाँ वीरताबाद बस पार्कमा?
तेरो खैरत छैन बुझिस्?
के कहाँ हुनुहुन्छ भन्नु नि त, कहाँ चाहिँ हुनुहुन्छ लु भन्नु त?
अब जहीँ भए पनि छु म, जहीँ भए पनि छु म, प्रमाण चाहिँ लिएर निकालेर आइज यहाँ। तेरो पैसा कति खाएको छु?
भन्नु पऱ्यो नि त, यहाँ छु भनेर भन्नु न, म आइहाल्छु नि।
ताप्लेजुङमा छु, के गर्छस्? हाँ, तेरो फुक्का दुनियाँ 10 दुनियाँको बाइक चोरेर बेचेर,
ताप्लेजुङमा कहाँनिर हुनुहुन्छ? घरमा? यत्रो जेसुकै भन्नु के भने तपाईँले त्यसरी फुटाउने नै विचार गर्नु, तपाईँले आफै निकालेर लानुहुन्छ नि त।
तैँले गर्दा मेरो छोरीलाई थुनाउँछस्, मैले तँलाई उकासेर लानुपर्ने?
अनि तपाईँ अहिले तपाईँले त्यो पुरा ताल लगाएर माथि पनि बोकेर हुन्छ?
हाँ, के अरे फेरि बोल त? हाँ, तेरो गाउँको मान्छेले भनिराखेको छ, बोलिराखेको छ त्यहाँनिर, कुरा गर्छस्?
जतिसुकै जे गर्नु जेसुकै गर्नु भन्नु, मलाई के बोलेको छ, के बोलेको छ लु भन्नु त? त्यो दुश्मनीहरू बोल्छ नि, दुई चारजना दुश्मनी।
अँ, तैँले लाउँदैछ कि म लाउँदो रहेछु हेरौँला, विचार गरौँला तेरो।
तपाईँले जतिसुकै गर्नु मेरो बारेमा नि, मेरो बारेमा तपाईँले जतिसुकै उचाले पनि मेरो बारेमा कति छन् जनता भन्ने छ नि, जनता अब जनता उठेको छन् होइन मेरो लागि।
अँ अँ ल ल ल ल ल लु लिएर आइज, लु लिएर आइज, लु लु।
अब
प्रमाण चाहिँ हुनु पऱ्यो नि, 50,000को प्रमाण हुनु पऱ्यो, 60,000को प्रमाण हुनु पऱ्यो।
भोलिको दिन को फस्दो रहेछ, को के हुँदो रहेछ, सबै कुरो त्यतिखेर थाहा हुन्छ।
अँ अँ, मेरो छोरालाई तिर्नु लगाइस्, भाडा सबै मेरो छोरालाई तिर्नु लगाइस्, मेरो छोरीको इज्जत फालिस्, मेरो खानुपर्छ तैँले, मेरो छोरीको इज्जत फालिस् तैँले।
म त भिडियो बनाएर हाल्नु पनि होइन भनेदेखि मलाई
10 दुनियाँको साराको ऋण साउ खाएर तेरो इज्जत फालेर हिँड्छस्, इज्जत तेरो इज्जत भएको नि त्यसो गर्थ्यो, तेरो इज्जत छैन त गरिस् नि।
भने पनि जतिसुकै गर्नु, जे गरे पनि कुनै पनि हो, बुझ्नुभयो?